निर्देशकज्यूलाई यस वार्षिक उत्सवका धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकलकोट उच्च माविको सायद सबैलाई लाग्छ है, माया गर्नै पर्छ। त्यसै गरी मैले अब गीत गाउन आएको, गीतै त गाउनु परेन है। मैले सुरुमा गाएको थिएँ, सुरु सुरुमा एउटा रोइला गीत। यो हाम्रो भेग रोइला गीतलाई हामीलाई जोडेको छ, हाम्रो संस्कृति रोइला गीत। म रोइला गीत गाउँछु। हुन त त्यो गीतलाई कति साथीहरूले म बेलचोरदेखि यहाँ पढ्न आउँदाखेरि त्यो बेलाको कथालाई यसले गीत गराएछ भनेर पनि बुझ्नुभयो होला। त्यो गीत सुनाउँछु। हे वनको बाटो आएको यति थकाइ लागेन। धेरै धेरै धन्यवाद। त्यस पछाडि केटीले चाहिँ झ्याप्पै रिसाएर आफ्नै बाटो लाग भन्छौ। कति धेरै खुसी लाग्छ। त्यस पछाडि केटाले भन्छ 24 वर्ष भए सारा संसार। मैले त गीतै नगाए हुने भयो। त्यो गीत त्यस्तै छ। त्यस पछाडि मैले एउटा रोइला गीत नै गाएको थिएँ, मर्ने भयो जाडाले। अहिले गर्मी हो, तर पनि म त्यो गीत हाँस्नको लागि, रमाउनको लागि म त्यो गीत सुनाउँछु। हे बटौलीतिर त गाडा तान्छन् पाडा। मर्ने भयो यो जाडाले। त्यस पछाडि केटीले चाहिँ, म त गीत काम कि नगाम भएँ त। त्यस पछाडि केटीले के भन्छ, होनी खाने बाउको कान्छो छोरो होइन र, घरमा सिरक छैन र भनेर केटीले भनिसके पछाडि केटाले चाहिँ 25 वर्ष भए लाग्न थाल्यो विरक्त, कति ओढ्नु सिरक्त। अब आफै बुझेर हाँस्नु त एकचोटि। गीतलाई धेरै माया गरिदिनु भएको छ। मैले यहाँहरूकै मायाले म यहाँसम्म आएको छु। त्यस पछाडि एउटा तिजको गीत, पोहोर सालको तिजको गीत, लभ गरेर बिहे गरे माइतीले मन मारे, लभ गरेर बिहे गरे माइतीले मन मारे, अझै धेरै दुःख हुन्थ्यो हाम्रो माया हारे। ए, ए, नमुना बनाइछु घर माइतीलाई एउटा खबर। यो गीत ल ल गाए हुन्छ। अनि त्यो गीत एउटा नितान्त लभ गरेर बिहे गरेका जोडीको एउटा कथालाई मैले गीतमा उतारेको थिएँ। त्यसमा अनेक भन्दै जान्छे आफ्ना व्यथाहरू, आफ्ना आफूले घरमा गरेको माया, आफूले त्यो घरबाट पाएको माया, सबै कुरा भन्दै भन्दै जान्छ। अनि लास्टमा केटाले एक शब्द भन्छ, त्यो गीत चाहिँ मैले सुनाउँछु। जसो तसो लिन आए तिजमा माइत जानु, जसो तसो लिन आए तिजमा माइत जानु, खिस्सा हाँस्ने छोरो पासी सबै मिल्छ सानो, नमुना बनाइछौ घर माइतीलाई एउटा खबर। यो पोहोर साल अत्याधिक रुचाइएको गीत थियो। मलाई धेरै माया गर्नुहुन्छ, किनभने मैले त्यो एउटा कथा पोजिटिभ सोच आउने गरी लेखेको थिएँ। हुन त छरे केटाहरूको हिँड्छौ केटा भेटी, गइछे अर्कै पाराकी, चित्त बुझाउनलाई अघि सार्ने साराकी रहेछ अर्कै पाराकी। अब यो गीतमा नाच्ने हुन्छ। मसँग सँगै पढेका साथीहरूले, हामी त हाम्रो रोशन सरले गीत गाउँदा मात्रै नाच्ने हो, हामीलाई बोलाउनु पर्छ भन्नुभएको छ। कसैको एउटा के सोच हुन्छ भने हामी सबै नाच्न रेडी हो है। कसैको के सोच हुन्छ भने नाच्नको लागि ताने जस्तो गर्नुपर्छ, तानेर बोलाइदिएदेखि नाच्न आउने नत्र नआउने। म सबैलाई मनैदेखि मुटुदेखि धन्यवाद दिन चाहन्छु आदरणीय भाइ बहिनीहरूलाई। मेरा प्यारा साथीहरू दिनबन्धु नारायण, हाम्रो लक्ष्य सर, शिव सर, हाम्रो मामा हुनुहुन्छ, अनि त्यसै गरी सम्पूर्ण आदरणीय सरहरू हुनुहुन्छ।
हाम्रो अङ्कल हुनुहुन्छ, अर्जुन अङ्कल, शङ्कर अङ्कल, त्यसै गरी सबै मेरो यता गाउँतिरबाट मेरो साथीहरू पनि आएका छन्। अनि अब गीत गाउने हो। गीत गाउनभन्दा अगाडि म एउटा जोक भन्छु। एकचोटि बस चलेछ, आइमाई मान्छेको एउटा केटी मान्छेको त बिहे गरेको भनेर सिन्दुर देखिन्छ, मङ्गलसूत्र देखिन्छ, अनि चुरा देखिन्छ, तर केटाहरूलाई कसरी थाहा पाउने भनेर एउटा ठुलै बहस चलेछ। अनि त्यस पछाडि एउटा केटो साथीले उत्तर दिएछ, हेर लोग्ने मान्छे बिहे गरे पछाडि झोक्राउँछ, लुरो हुन्छ, साथीभाइ भेट्नै छोड्छ, उसले एकान्त मात्रै मन पराउँछ। हो, हाम्रो बन्धु सरलाई सोध्नुपर्छ। म अहिले एकदमै हाँस्नको लागि, रमाउनको लागि यो जोक गरेको, यो कसैप्रति पनि समर्पित छैन, म क्षमा चाहन्छु। यति बेला म गाउँछु है त, त्यसपछि हामीले सबै नाच्ने।